Hello you beautiful people, welcome back to my channel. It's your boy Breezy back with another vlog. So हिजोको पार्टी रमाइलो भयो, रहिला भयो, रातभरि सुते छैन। सो अहिले चाहिँ बिहान बिहान अलिकति काम परेर मेरो पहिलाको अफिस जाँदैछु। के गर्ने, सेटलमेन्ट गर्नु बाँकी छ, त्यही भएर काम कुरो सकाइहाल्नु पर्यो भनेर जाँदैछु म अहिले चाहिँ होइन। धेरै भइसक्यो, 5 महिना भयो छोडेको। सो 5 महिनापछि पनि अब सेटलमेन्ट अलिक गाह्रो गाह्रो भइरहेछ, त्यही भएर एकचोटि अफिस भिजिट गरिदिउँ। पहिला यहाँ दाइलाई पिक गर्छु, हाम्रो सबिन दाजु। उहाँ पनि मसँगै काम गर्नुहुन्थ्यो, सँगै थियो हामी एउटै अफिसमा। दाइ चाहिँ डिजाइनर हो, मैले चाहिँ मार्केटिङ हेर्थेँ। सो सँगै जान लागेको। दाइको घर चाहिँ ज्याबाल हो, ज्याबालै भन्छ क्या हो, ज्याबाल भन्छ के भन्छ, ज्याबालै जस्तो लाग्छ। सो त्यहाँ जान्छु, दाइलाई पिक गर्छु अनि त्यसपछि चल्दिनु पर्ने हुन्छ अफिसतिर। सो भ्लगहरू चाहिँ अलिकति फ्रिक्वेन्टली राख्न कोसिस गर्दैछु होइन, कोसिस गर्दैछु। तर तपाईँहरूलाई थाहा छँदैछ मलाई के को तनावले गर्दाखेरि मैले भ्लगहरू चाहिँ फ्रिक्वेन्टली राख्नु पाएको छैन भनेर होइन। होपफुल्ली यो सेटलमेन्ट पछि चाहिँ त्यो प्रब्लम पनि सल्भ हुन्छ भन्ने मलाई आशा छ। त्यो सेटलमेन्टको पैसा, त्यसपछि आएर पिएफको पैसा, अनि कोरोनाको इन्सुरेन्सको पैसा नै आउनु छ क्या, कहिले हो कहिले हो, मेन कुरा त्यो छ। कोरोनाको पैसा आयो भन्दा ओहो माकडक्स सबै एकैचोटि भइदियो भए त बवालै हुन्थ्यो। लगभग धेरै जसो प्रब्लमहरू सल्भ हुन्थ्यो भ्लग रिलेटेडहरू चाहिँ। सो ठिकै छ, बिस्तारै अब सल्भ गर्दै जाने हो, भ्लगहरू पनि राख्दै जान्छु जति सक्दो होइन। माया चाहिँ देखाइदिनु पर्यो है क्या। सो अहिले कलङ्की स्थिति कस्तो छ भनेर तपाईँहरूलाई थाहा छ कि थाहा छैन होइन। अब यता बस्नेहरूलाई त सबैलाई थाहा छ। हाम्रो मेयर बालेन दाजुले यहाँको त्यो टिकट काउन्टरहरू सबै हटाइदिनु भएको छ होइन। अनि त्यही भएर चाहिँ अहिले त्यति खासै त्यो भिडभाड देखिन्न क्या यहाँ। मेन कुरा भनेको यहाँ टिकट काट्न आउने मान्छेहरूको भिडले नै गर्दाखेरि नै जाम हुने। अनि बस फेरि यहाँ रोक्थ्यो नि त उताबाट, के अरे नयाँ बस पार्क, गोङ्गो बस पार्कबाट आउँथ्यो। अब यहाँ रोक्ने, अनि यहाँबाट मान्छे चढाउने होइन गर्थ्यो नि त। त्यो गरेको कारणले चाहिँ लास्टै के भन्छ भिड हुन्थ्यो अनि जाम पनि हुन्थ्यो क्या। अहिले त्यो त्यति छैन, कम छ जे होस्। ओइ त्यही पनि भित्रभित्र चाहिँ टिकट चाहिँ बेचिरहेछ भन्ने कुरा सुनेको थिएँ मैले, अब के हो कुरो थाहा छैन। अब फेरि एकचोटि बालेन दाजुको टिम चाहिँ आएर ऊ यहाँ बोर्ड हटाएको छ, मान्छे चाहिँ बसिरहेछ यार अझै पनि ठ्याक्कै देखि होइन। त्यो टोटल्ली हटायो भने चाहिँ अझै पनि अझै हल्का हुनसक्छ। So we are thankful to our mayor Balen दाजु, thank you very much. ल गाइज, बे चलिरहेछ बे।
To the newly wedded groom and bride. भोज खाइदिनुपर्छ क्या हो। सो त्यही हो गाइस, अब 5 महिना भइसक्यो काम नगरेको, डुगु लन्ठन भइरहेछ हाम्रो यतातिर। के भन्छ, हाम्रो चेकपोस्टको साथीभाइहरूको बिचमा चाहिँ हामी डुगु लन्ठन भन्छौँ कि यत्तिकै कामसाम नगरिकन डुलिरहनेलाई डुगु लन्ठन।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
तर यसरी घुमेर चाहिँ यताउता के अरे डुलेर त हिँडेको छैन म होइन, कामै पऱ्यो भने निस्किने हो, नत्र त खासै निस्किँदिनँ म। गर्मी छ यस्तो, अनि अब धुलो पनि छ नि त, त्यही भएर खासै निस्किँदिनँ म, झ्याउ लाग्छ। प्यारेन्ट्स अलिक छुट्टै भइहाल्यो होइन, प्यारेन्ट्सको माया छुट्टै भइहाल्यो, साथीभाइको माया पाउँदाखेरि चाहिँ जो चाहिँ अलिकति समयमै होइन, सानो समयमा, कम समयमै यतिको क्लोज भएर यतिसम्म गर्ने पाएको छु, त्यसको लागि त होइन I am very much grateful. Thank you so much guys. हेरिरहेको छ भने सबैजनाले को कोलाई भने भनेर थाहा छ नि केटाहरूलाई। यताबाट यता जानुपर्ने हुन्छ। सो अहिले जुन दाईलाई भेट्न जानु लाग्छु त्यो दाई पनि लास्ट हेल्पफुल यार। यस्तो प्रब्लम परेको छ यताउता भन्यो भने के दाईसँग छ भने आँखा चिम्लेर ल के के कति चाहियो हो, के हो, के हेल्प गर्नु पर्यो, मजाले हो कि। यो दाईसँग नि सङ्गत गरेर कति नै भएर भने होइन, अफिस आएर चिन्या हो। दाइले नि जस गर्नुभएको छ मेरो लागि, मैले नि गरेको छु, दाइले नि गर्नुभएको छ। मेन चाहिँ अब प्यारेन्ट्स बाहेक होइन, मेन मान्छे कमाएको दुई चारजना चाहिँ I am very much grateful to them. So फ्युचरमा अलिकति राम्रो केही भयो भने होइन, कमाइतिर राम्रो भयो भने त अनि गाइजहरूको लागि त छँदैछ नि। दाइ कता भन्नुभयो? ओए बुढा कता? ए उ त्यो रहेछ। चलो चलो,
ल पछि आउँदिनँ म।
के छ दाइ अनि?
म त नदेखिरहेको तिमीलाई।
ए के छ हालखबर?
ए तर पेट दुखिरहेको छ,
र
त्यो मलाई
हिजो पार्टी थियो, पार्टीमा गएको, मेरो पनि पेट दुखिरहेछ।
यो अहिले पेट दुख्ने टाइम भन्छ लाग्छ मलाई।
मेरो त पिरोले हो,
खास चाहिँ मोमो खाएर पेट दुख्यो अस्ति।
मेरो नि हो भने दाइ अस्ति मैले नि मोमो खाएको अस्ति होइन, बाबा यस्तो गाह्रो भएको भोलिपल्ट त यार।
त्यहाँदेखि अहिलेसम्म पेट दुखेको छ मलाई। अनि बिचमा हरायो, फेरि आज फेरि दुख्यो।
अनि फेरि हिजो
मोमो सोमो खानेहरू खाएँ, अनि मेरो खुट्टा धेरै राम्रो खाएँ छोडिदिएँ। अनि त्यो उसले खाएर पिरो भएन, मैले खाइनँ, अनि त्यही पिरो भएन।
अनि त्यसपछि हिजो पनि त्यस्तो चिल्लो पिरो, ए पेट त गडबड भएर
म कहीँ दिएकै छैन मैले चिल्लो पिरो खान।
हिजो बहिनीलाई पुऱ्याउनु जाँदाखेरि पेट दुखेर होइन दाइ, कलङ्कीको भाटभटेनीमा गएर टोइलेट गरेर गयो भने त्यस्तो भएको क्या।
मिल्दैन कि खास,
यो चाहिँ गहना पोखरी है गाइज।
जति लियो त्यतिमा सकिन्छ अरे क्या त्यो।
ए ल अब अफिसतिर नि पुग्न लाग्यो।
जति खन्ने है ढल पनि।
ए कतिचोटि खन्छु यो ठाउँ है,
यहाँनिर बिचमा हामी भन पहिले कति खन्ने
त्यही भने दुई तिनचोटि खन्छु, अझ नि खनिरह, खन्ने बन्द गर्ने, खन्ने बन्द गर्ने। ठेकदारहरूले कमाउँछ यार, ठेकदारहरूले लोत कमाछ।
ल।
सो यो चाहिँ हाँडीगाउँ, काइनाबाको जात्रा हाँडीगाउँ भन्छ नि गाइस, त्यो जात्रा यहीँ हुन्छ। अफिस पनि आइपुगियो। ओ राकेश दाइ नै आइरहेको रहेछ यार, राकेश दाइ नै आइरहेको रहेछ नि त। के मिटिङ छ यार? टन्नै छ त बाइक, मिटिङ छ क्या हो? काम सक्यो अफिसको, अब लाग्दिनु पर्ने हुन्छ
ल म तिमीलाई
घरतिर। पुतली सडक पुग्नलाई एकचोटि शिखर इन्सुरेन्स हाम्रो त्यहाँबाट इन्सुरेन्स गरेको थियो कोरोनाको, कोभिड इन्सुरेन्स गरेको थियो।
नलाए पनि गर्मी है,
अब
कत्रो गर्मी यहाँ सुरु भइसक्यो।
त्यहाँ एकचोटि जानुपर्ने छ। कहिले हो सरकारले दिने पैसो इन्सुरेन्सको, एकचोटि त्यहाँ बुझ्नुपर्छ। अनि त्यसपछि दाइलाई छोडिन्छ, अनि त्यसपछि चल्दै घरतिर। सधैँ प्रोटेस्ट मात्र भइरहन्छ यहाँ चाहिँ। ए मधेसतिरबाट आएको जस्तो छ सबै, के को लागि हो यार यो?
त्यसरी जस्तै
नागरिकता विधेयकको त होइन, विरोध के त तथा धरना कार्यक्रम रे, के लेखेको छ? सहकारी, ए सहकारी पीडित रहेछ यता। यता चाहिँ के रहेछ त खै यताको कुरा?
मडिछ यहाँ फेरि मडिछ।
त्यही त, यहाँ चाहिँ नागरिकताको हो क्या हो, के हो नै थाहा भएन। दाइ चेक आयो, गाडी हेर्न नि क्या हो?
बहुत तेज हो रहा है।
यहाँको नि काम सक्यो, नम्बर अपडेट गरियो आफ्नो पर्सनल नम्बर। अब कहिले आउँछ चाहिँ थाहा छैन, चेक आउन चाहिँ आउँछ अरे है त। ए यो कसैले गर्नुभएको है इन्सुरेन्स, त्यही हो अपडेट। ओहो मिररमा मिरर पाएपछि हेरिहाल्ने
है कसले गर्छ?
टेट। ल गाइज, मलाई एकचोटि लेन क्रसमा काटेको चाहिँ उता हो अगाडि, भाग्न नि मिलेको थिएन, चुप लाएर बसिदिएको, बिस्तारै आएर खै तपाईँको लाइसेन्स र बिल बुक दिनुहोस् त भनिदिएर
खत्म, bye bye, tata, good bye, गया।
दिएको त ल्याम्मै 1000को काटिदियो। 1 घन्टा कि 2 घन्टा क्लास बस्नु पऱ्यो। त्यसपछि अहिलेसम्म चाहिँ मलाई अहिलेसम्म चिट काट्यो भने एकचोटि त्यहाँ, एकचोटि चाहिँ वान वेमा, दुईचोटि हो। ल दाइलाई नि छोडिसकेको अवस्था, अब जान्छु म घरतिर। पानी पर्ला जस्तो भएको थियो, अहिले फेरि के भयो, चिसो चिसो हावा चल्न थाल्यो त, ठिक छ। सो दुइटै काम भयो होइन, आनन्दै भयो। अब उता अफिसको काम चाहिँ अब फुल एन्ड फाइनल त भएको छैन होइन। मेन कुरा भनेको अब पिएफको नि, पिएफको अब डिपोजिटै गरेको छैन। अब पिएफको चाहिँ कस्तो रहेछ भन्दाखेरि जस्तै अहिले 2079 चलिरहेछ होइन, अब 78सम्म हाल्यो, अनि 79को चाहिँ पिएफ हालेको छैन भने चाहिँ 78सम्म लिन्छु, अनि त्यसपछि फेरि अर्को पालि फेरि 79को लिन्छु भनेर चाहिँ नपाउने रहेछ क्या। पिएफ चाहिँ एकैचोटि निकाल्नु पर्ने रहेछ क्या। अब हामीले अहिले छोड्यो होइन, अब 79सम्म फुल टोटल्ली हालिदिइसकेपछि चाहिँ अनि निकाल्यो भने चाहिँ सबै पाउने रहेछ, नत्र आधी आधी गरेर निकाल्छु भनेर नपाउने रहेछ। त्यही भएर त्यो पिएफको अब पुरै कहिले हाल्छ, अनि त्यसपछि फेरि एकचोटि अफिस आउनुपर्छ, अनि त्यसपछि चाहिँ फुल एन्ड फाइनल हुन्छ।
कि हो कि जस्तो लाग्यो त। किन छ होइन रहेछ, होइन रहेछ। उतातिर त पर्न पनि थाल्छ क्या पानी त यार। ओहो, चिसो हावा आयो। आहा, यत्तिको वेदर ठिक हो क्या, चिल, आनन्द, अति आनन्द, परम आनन्द। त्यही हो गाइज, सपोर्ट गरिदिनु भयो भने चाहिँ है रेगुलर भ्लग हाल्न खोज्छु। तर मेरो अब ल्यापटप नभए पिसी नयाँ आएपछि मात्रै। अब एडिटिङ गर्ने छैन अनि सामान सामग्री छैन, त्यो भएपछि अलिकति गाह्रो पर्छ। पुरै ल ओम्नी भ्यानमा हिरो होन्डा स्प्लेन्डर सुतार लेखा। So guys, that's all for today's vlog. Hope you guys have enjoyed it. If you have enjoyed, like, share and subscribe to my channel. त्यो चाहिँ गरिदिनै पर्यो हैन। So see you on the next one. Until then, keep loving, keep supporting, keep hustling. Signing off, Breezy Vlogs.